राजनीतिक दल र उम्मेद्वारले नपाएका निर्वाचन चिन्ह जो प्रयोगमा आएका छैनन् त्यस्ता निर्वाचन चिन्ह भएका मतपत्र छन्, त्यसलाई चाहिँ मतदाता शिक्षा प्रयोजनका लागि प्रयोग गरिनेछ,
नमुना मतदानहरू।
नमुना मतदान गराउने र उहाँहरूलाई सिकाउने प्रयोजनका लागि प्रयोग गरिनेछ भनेर मैले भनेको थिएँ। त्यहाँ चाहिँ सिकाउँदाखेरि यहाँ यसरी गर्नुपर्छ, कोठाभित्र पऱ्यो भने सदर हुन्छ, बाहिर पऱ्यो भने बदर हुन्छ, यसरी पठायो भने सदर हुन्छ, यसरी हुँदाखेरि बदर हुने चान्सेस हुन्छ भन्ने लगायतका विषयहरूमा प्र्याक्टिकल्ली सिकाउनलाई त्यो जिल्ला सदरमुकाममा पुगिसकेका छ। समानुपातिक तर्फको पनि यो 2,08,30,000 मतपत्र छपाई सम्पन्न भएर त्यसको प्याकेटिङ पनि सम्पन्न भएर अहिले मौजदात राखिएको अवस्था छ र प्रत्यक्षतर्फको मतपत्र छपाईको कामले गति लिइराखेको छ। हिजो बेलुकीसम्मको तथ्याङ्क भन्दाखेरि आज बिहानसम्म अथवा हिजो बेलुकी नै भनौँ, हिजो बेलुकीको डेटा आज हामीलाई बिहान प्राप्त भएको तथ्याङ्क अनुसार करिब 84,40,000 मतपत्र छपाई भइसकेको छ। अर्को प्रश्न चाहिँ फागुन 4 देखि प्रचार प्रसार सुरु हुन्छ, शान्ति सुरक्षाको व्यवस्था के मिलाउनु भएको छ भन्ने प्रश्न गर्नुभयो। मैले निर्वाचन आयोगको आँखाबाट हेरेर शान्ति सुरक्षाको कुरा गर्दैछु। हाम्रो हिसाबले हेर्दाखेरि शान्ति सुरक्षाको केन्द्रबिन्दु भनेको सबै राजनीतिक दल र उम्मेद्वारहरूले आफ्ना कार्यक्रम मतदाता समक्ष निर्बाध रूपमा पुर्याउन पाए कि पाएनन् र मतदातालाई मतदान गर्नलाई कुनै खालको प्रेसर दबाब गरियो कि गरिएन भन्ने विषयमा केन्द्रित रहनेछ। त्यति बेला हामीले ध्यान दिने कुराहरू भनेको कुनै राजनीतिक दलका कार्यक्रमहरू नजुधुन् ताकि त्यसले त्यो कन्फ्रन्टेसनको स्थिति नआओस् लगायतका विषयमा निर्वाचन आयोगले क्लोजली हेर्छ र सरकारले सुरक्षा निकायहरूले सुरक्षा प्रदान गर्ने कमिटमेन्ट गरेको कारणले हामी अहिले चाहिँ सुरक्षामा केही समस्या आउँछ भन्ने महसुस गरेका छैनौँ। सुरक्षाको प्रभावकारी प्रबन्ध मिलाइएको छ, मिलाइन्छ र त्यहाँ केही समस्या भयो भने समाधानका लागि निर्वाचन आयोगले सहजीकरण गर्छ। हाम्रो आँखाले निर्वाचन आचारसंहिता उल्लङ्घन भएको देख्यौँ भने थप अनुसन्धान गरेर कारवाही गर्नुहोस् भनेर लेखेर पठाएको छौँ। त्यो भएको छ कि छैन भन्ने हेरेका छौँ। त्यो आचारसंहिता उल्लङ्घन भएको छै छैन भनेर हेरेको पनि फ्री फेयर इलेक्सनलाई त्यसले नेगेटिभ असर नगरोस् भनेर हेरेको हो। त्यो बाहेक निर्वाचन आयोगको अरू कुनै एजेन्डा छैन। सँगसँगै अर्को कुरा के पनि हेरिया छ भने कसैको अभिव्यक्ति स्वतन्त्रताले कतै शान्ति सुरक्षा जातीय सद्भावमा खलल त पार्दैन, त्यो खालका अभिव्यक्ति पो छन् कि भन्ने हिसाबले हेर्दाखेरि त्यहाँनिर क्वेसन आयो भने यो विषयमा पनि थप अनुसन्धान गरेर कारवाही हुन भनेर भनेका छौँ। त्यसमा उम्मेद्वारले अथवा दलले तैँले मलाई यति सहयोग दिनुपर्छ भनेर कसैलाई तोकेर माग्न पाइँदैन। तर स्वेच्छाले मलाई चाहिँ सहयोग गर्न चाहन्छौ भने मेरो खाता नम्बर यो हो भनेर उहाँहरूले त्यो निर्वाचन प्रयोजनका लागि खोलेको खातामा सहयोग लिएको विषयलाई निर्वाचन आयोगले जारी गरेको निर्देशिकाहरू पनि वेबसाइटमा हामीले राखेका छौँ, यहाँहरूले पनि हेर्नु भएको छ। त्यहाँ प्रष्ट रूपमा लेखिएको छ के गर्न पाइन्छ के गर्न पाइँदैन भनेर। र त्यसमा उठाएको पैसा खास गरी त्यो निर्वाचन प्रचार प्रसारलाई अलग्गै खाता खोलिएको कारणले त्यसमा कसैले दिएको सहयोग चाहिँ यो व्यक्तिगत इन्टेन्सनले पैसा उठाएको छैन र त्यसको दुरुपयोग हुँदैन भन्ने विश्वास गर्नुपर्ने हुन्छ। अहिलेलाई कसैले त्यस्तो दुरुपयोग गर्यो भने कानुन बमोजिम त्यसको पछि समाधान पनि हुने नै छ। त्यस कारणले गर्दाखेरि स्वेच्छाले मलाई सहयोग गर्न चाहनुहुन्छ भने मलाई यो खातामा सहयोग गर्नुहोला भनेर सार्वजनिक गरेको कुरालाई कानुनले गैर कानुनी मानेको छैन। तर तोकेर मलाई यति देऊ भनेर कसैलाई चाहिँ माग्न अथवा चाहिँ चन्दा माग्न अथवा चाहिँ सहयोग माग्न चाहिँ पाइँदैन। उम्मेद्वारसँग कुरा गर्नै नमिल्ने, अन्तर्वार्तै लिन नमिल्ने भन्ने होइन, अन्तर्वार्ता लिने नियमित कुराहरू हुन्छ। तर यसलाई यो उहाँहरूले विज्ञापन गर्ने, पैसा तिरेर आफ्नो कुराहरू भन्ने लगायतको विषयहरू चाहिँ प्रचार प्रसारको अवधि सुरु भएपछि मात्रै यो सुरु हुनेछ। हिमाली जिल्लामा मतदान हुन्छ कि हुँदैन, मौसमको विषयमा अपडेट के छ भन्नुभएको छ। हामीले आज मात्रै जल तथा मौसम विज्ञान विभागबाट एउटा रिपोर्ट प्राप्त गरेका छौँ। जल तथा मौसम विज्ञान विभागले हामीलाई पत्रबाटै उहाँहरूले जानकारी गराउनु भएको छ। अहिले पछिल्लो टेक्नोलोजी अनुसार उहाँहरूले एक हप्तासम्मको चाहिँ मिल्दो खालको प्रोजेक्सन गर्न सक्नुहुन्छ, भविष्यवाणी गर्न सक्नुहुन्छ। त्योभन्दा धेरै अगाडि चाहिँ भविष्यवाणी गर्न सक्ने खालको लेटेस्ट टेक्नोलोजी त्यति छैन अहिले। तर हामीले उहाँहरूलाई फागुन 10 देखि 30 गतेसम्मको मौसमको पूर्वानुमान उपलब्ध गराउन भनेका थियौँ। उहाँहरूले निकै मेहनत गरेर पछिल्लो 30 वर्षको मौसमको रेकर्ड जुन छ जल तथा मौसम विज्ञान विभागमा देशभरिका विभिन्न जिल्लाको सबै एरियाको, त्यसको एभरेज निकालेर त्यो मतदानको पिरियडमा खास गरी फागुन 20, 21, 22 को समयमा त्यो बेला कस्तो वेदर रहला भन्ने खालको चाहिँ प्रिडिक्सन गरेर लिएर आउनु भएको छ। त्यो अनुसार त्यो बेलामा वर्षा देखिएको छैन, मौसम अलि सुक्खा हुने र चाहिँ वातावरण नर्मल हुने देखिएको छ आज हामीले प्राप्त गरेको रिपोर्ट अनुसार। तर हामीले उहाँहरूलाई के भनेका छौँ भने यसको तपाईँहरूले रेगुलर अपडेट लिइराख्नुहोस् र केही नयाँ चेन्ज आयो देख्नुभयो अथवा त्यस्तो केही पाउनुभयो भने क्विकली निर्वाचन आयोगलाई यो विषयमा जानकारी गराउनुहोस् भनेका छौँ। उहाँहरू त्यसका लागि उहाँहरू कमिटेड हुनुहुन्छ, उहाँहरूले हामीलाई रेगुलरली मौसमको अपडेट उपलब्ध गराउनेछु भन्नुभएको छ। त्यो हिसाबले अहिलेलाई आज प्राप्त रिपोर्ट अनुसार हामीले यो मौसमकै कारणले निर्वाचन प्रभावित हुने देखिएको छैन। तर मैले फेरि पनि भने यो 30 वर्षको औसत निकालेर उहाँहरूले हामीलाई त्यो उपलब्ध गराउनु भएको हो। त्यसमा नयाँ मौसमको त्यस्तो केही प्रिडिक्सन आयो भने हामी चनाखो हुनेछौँ र तपाईँहरूलाई पनि जानकारी हुनेछ। अनि अर्को प्रश्न चाहिँ फागुन 4 देखि प्रचार प्रसार सुरु हुन्छ, शान्ति सुरक्षाको व्यवस्था के मिलाउनु भएको छ भन्ने प्रश्न गर्नुभयो। मैले निर्वाचन आयोगको आँखाबाट हेरेर शान्ति सुरक्षाको कुरा गर्दैछु। हाम्रो हिसाबले हेर्दाखेरि शान्ति सुरक्षाको केन्द्रबिन्दु भनेको सबै राजनीतिक दल र उम्मेद्वारहरूले आफ्ना कार्यक्रम मतदाता समक्ष निर्बाध रूपमा पुर्याउन पाए कि पाएनन् र मतदातालाई मतदान गर्नलाई कुनै खालको प्रेसर दबाब गरियो कि गरिएन भन्ने विषयमा केन्द्रित रहनेछ। त्यति बेला हामीले ध्यान दिने कुराहरू भनेको कुनै राजनीतिक दलका कार्यक्रमहरू नजुधुन् ताकि त्यसले त्यो कन्फ्रन्टेसनको स्थिति नआओस् लगायतका विषयमा निर्वाचन आयोगले क्लोजली हेर्छ र सरकारले सुरक्षा निकायहरूले सुरक्षा प्रदान गर्ने कमिटमेन्ट गरेको कारणले हामी अहिले चाहिँ सुरक्षामा केही समस्या आउँछ भन्ने महसुस गरेका छैनौँ। सुरक्षाको प्रभावकारी प्रबन्ध मिलाइएको छ, मिलाइन्छ र त्यहाँ केही समस्या भयो भने समाधानका लागि निर्वाचन आयोगले सहजीकरण गर्छ। म यहाँहरू मार्फत फेरि पनि जानकारी गराउन चाहन्छु, निर्वाचन भनेको विचार, घोषणापत्र, धारणाको प्रतिस्पर्धा हो र त्यस्तो प्रतिस्पर्धालाई सहजीकरण गरिनेछ र कहीँ कतैबाट कसैले नियन्त्रण गर्यो भने त्यसलाई सुरक्षा निकाय सम्बन्धित निकायहरूले समाधान गर्नेछन् र प्रतिस्पर्धालाई प्रवर्धन गरिनेछ। आचार संहिताको उजुरी सार्वजनिक किन गरिएन भन्ने विषय चाहिँ प्रश्न गर्नुभएको छ। उजुरी सार्वजनिक नगर्ने भन्ने नीति चाहिँ छैन, तर त्यसको कम्तीमा थोरै एउटा केही इन्डिङमा पुगेपछि यसमा यस्तो देखियो भन्ने हिसाबले चरणबद्ध रूपमा चाहिँ सार्वजनिक गर्ने हिसाबले डे टु डे एक्टिभिटी हामीले त्यहाँ बाहिर नल्याएको, नल्याउने नीतिबाट नल्याएको होइन, तर कामलाई सिन्थेसाइज गर्ने हिसाबमा चाहिँ त्यसलाई थोरै व्यवस्थित गरेर बाहिर ल्याउने हिसाबले मात्रै यसलाई हरेक दिन नल्याएको हो। त्यसलाई त्यस्तो त्यो रिजर्भ गर्ने, रोक्ने अथवा छेक्ने नीति छैन। यसलाई त्यसरी नै बुझिदिन म आग्रह गर्छु। यस विषयमा हामीले बेला बेलामा रिपोर्टहरू सार्वजनिक गर्नेछौँ। अभिव्यक्ति स्वतन्त्रताको कुण्ठित भन्नुभएको छ, त्यस्तो कुण्ठित निर्वाचन आयोगले गरेको छैन। मैले अघि यहाँहरूलाई प्रस्तुत गरेको रिपोर्टमा प्रष्ट भनेको छु, कानुन कोड गरेर सम्बन्धित निकायमा पठाइएको छ। त्यो यहाँबाट पठाएको विषय अनुसन्धान भएर अन्तिम भएर कारबाहीका लागि पठाइएको होइन। यो विषयमा थप अनुसन्धान गरेर कानुन बमोजिम कारबाही हुन भनेको। उदाहरणको लागि साइबर ब्युरोमा पठाइयो, त्यो विद्युतीय कारोबार ऐन छ, त्यो चाहिँ त्यो ऐन प्रयोग गर्ने भनेको नेपाल प्रहरीले हो। निर्वाचन आयोगले यो ऐन प्रयोग गरेर यो नै कारबाही गर भन्दैन। उसले थप अनुसन्धान गरिसकेपछि त्यहाँ कारबाही गर्नुपर्ने देख्यो भने कारबाही गर्छ, गर्न नपर्ने देख्यो भने गर्दैन। त्यही भएर हामीले पठाएको 100% कारबाही पनि छैन। कतिपयमा देखियो, इन्भेस्टिगेसन गर्दाखेरि देखियो, कारबाही भएको छ। कतिपयमा उहाँहरूले कारबाही गर्न आवश्यक ठान्नु भएन, भएको छैन। त्यसमा चाहिँ फलानालाई किन कारबाही गरिनुहोस् भनेर हामीले फेरि पत्राचार गरेका छैन। त्यस कारणले गर्दाखेरि यो विषयलाई यो अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गरेको रूपमा नबुझिदिन म आग्रह गर्छु। र निर्वाचन आयोगले यसरी लेखेर पठाउँदा मात्रै दुईटा कुरालाई कन्सर्न गरेको छ, हामी धेरै कुरा हेरेका छैनौँ। एउटा, यो कसैले त्यहाँ चाहिँ कसैको अभिव्यक्ति स्वतन्त्रता त्यहाँ प्रकट गर्दाखेरि निर्वाचन आचारसंहिता उल्लङ्घन भएको चाहिँ छैन। हाम्रो आँखाले निर्वाचन आचारसंहिता उल्लङ्घन भएको देख्यौँ भने थप अनुसन्धान गरेर कारवाही गर्नुहोस् भनेर लेखेर पठाएको छौँ। त्यो भएको छ कि छैन भन्ने हेरेका छौँ। त्यो आचारसंहिता उल्लङ्घन भएको छै छैन भनेर हेरेको पनि फ्री फेयर इलेक्सनलाई त्यसले नेगेटिभ असर नगरोस् भनेर हेरेको हो। त्यो बाहेक निर्वाचन आयोगको अरू कुनै एजेन्डा छैन। सँगसँगै अर्को कुरा के पनि हेरिया छ भने कसैको अभिव्यक्ति स्वतन्त्रताले कतै शान्ति सुरक्षा जातीय सद्भावमा खलल त पार्दैन, त्यो खालका अभिव्यक्ति पो छन् कि भन्ने हिसाबले हेर्दाखेरि त्यहाँनिर क्वेसन आयो भने यो विषयमा पनि थप अनुसन्धान गरेर कारवाही हुन भनेर भनेका छौँ। त्यतिले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित हुन्छ जस्तो निर्वाचन आयोगले महसुस गरेका छैन। सम्बन्धित निकायले अनुसन्धान गरेर कारवाही गर्ने कुरा उहाँहरूको क्षेत्राधिकारको विषय हो। उहाँहरूले कारवाही गरेको अवस्थामा पनि हामीले चाहिँ त्यसलाई टिका टिप्पणी गर्ने गरेका छैनौँ, नगरेको अवस्थामा पनि टिका टिप्पणी गर्ने गरेका छैनौँ। उहाँहरूको क्षेत्राधिकारको विषय हो। अर्को, झापा 5 का मतदातालाई नसोध्न किन भनियो भन्ने प्रश्न छ। झापा 5 होस् अथवा देशैभरि होस्, मतदाताले मलाई फलानालाई मत दिन्छु भनेकै भरमा कसैलाई कारवाही गरिएको छैन र गरिँदैन, अथवा त्यसरी नसोध्नु पनि भनिएको छैन। मात्रै के हो भन्दाखेरि हामीलाई प्राप्त सूचना अनुसार, जिल्ला लेभलबाट हामीलाई प्राप्त सूचना अनुसार, हामी डाइरेक्ट त्यसमा चाहिँ गएर आयोगले आफैले हेरेको चाहिँ होइन, हामीलाई प्राप्त सूचना अनुसार यो कसलाई मत दिन्छौ भन्ने नाममा मत सर्वेक्षण भएको पाइएको अवस्थामा चाहिँ त्यसो नगर्नु, मत सर्वेक्षण गर्न आचारसंहिताले रोकेकै छ। त्यस कारणले गर्दाखेरि मत सर्वेक्षण गर्ने कुरा चाहिँ रोकेको हो भन्ने कुरा निर्वाचन आयोगलाई जानकारी छ। त्यो रोकेको कुरा चाहिँ आचारसंहिता बमोजिम नै भएको हुनाले त्यसलाई अन्यथा भन्न मिल्दैन। त्यो बाहेक कसैले कसैलाई मत दिन्छु भनेकै भरमा, म फलानालाई मत दिन्छु भनेकै भरमा त्यसलाई कन्ट्रोल गर्ने, त्यसो नसोध्न भन्ने अथवा म फलानालाई मत दिन्छु भनेर भन्न नदिने नीति चाहिँ निर्वाचन आयोगको छैन।